जनताको बहुदलीय जनवाद सिद्धान्तको आधारमा अघि बढेको तत्कालीन नेकपा एमाले र 21औं शताब्दीको जनवाद सिद्धान्तको आधारमा अघि बढेको तत्कालीन माओवादी केन्द्रको बीचमा गत वर्ष जेठ 3 गते पार्टी एकता भएको हो। त्यतिबेला जनताको जनवाद सिद्धान्तमा जाने सहमति भएको थियो। दुवै पार्टीले बोकेको सिद्धान्त महाधिवेशनमा छलफलमा लाने र त्यहीबाट राजनीतिक कार्यदिशा तय गर्ने सहमतिका साथ पार्टी एकता भएको थियो। माधव नेपाल संयोजक रहेर लेखिएको राजनीतिक प्रतिवेदनलाई सचिवालयले पारित गरी अन्तिम रूप दिन अध्यक्षद्वयलाई जिम्मा दिएको थियो। तर जिम्मा पाएको महिनौसम्म पनि राजनीतिक प्रतिवेदन छापिन सकेको छैन। नेताहरू बीचमा पनि जनताको बहुदलीय जनवादमा जाने कि जनताको जनवादमा जाने भन्ने बहसको विषय बनेको छ।
जनताको जनवाद भनेर चाहिँ भएको निर्णय चाहिँ त्यो हो। विगत कालमा माओवादीले 21औं शताब्दीको जनवाद र तत्कालीन एमाले चाहिँ बहुदलीय जनवाद भनेर भन्दै आइरहेको अवस्था थियो। ती दुईटै विषयलाई चाहिँ अहिले तत्काललाई थाती राखेर सम्मेलन महाधिवेशनको क्रममा उठ्ने कुरा, फोरममा बहस हुने कुरा त्यो अलग विषय भए, अन्यथा तत्काललाई चाहिँ जनताको जनवाद भन्दै विचार राजनीति सबै क्षेत्रमा चाहिँ अझ समृद्ध गर्दै लैजानुपर्छ भन्ने क्रममा चाहिँ निर्णय भएको विषय हो।
पार्टीभित्र सैद्धान्तिक बहस हुनु नौलो र अनौठो होइन, तर पार्टी एकतालाई लम्बाइ राख्न अहिलेको बहस भएको नेताहरूको बुझाइ छ। यसबारे अध्यक्षद्वय बेलैमा सचेत हुनुपर्ने तल्लो तहका नेताहरूको सुझाव छ। पूर्व माओवादी पक्षका नेताहरू जनताको जनवादको वकालत गरिरहँदा पूर्व एमाले पक्षधर नेताहरू भने जनताको बहुदलीय जनवादलाई छाड्न नसकिने बताइरहेका छन्।
माओवादी केन्द्रले त्यति बेला 21औं शताब्दीको जनवाद भनिरहँदाखेरि पनि यो लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्ने सोचलाई नै अगाडि बढाएको हो र हामी त जनताको बहुदलीय जनवाद अन्तर्गत यी सबै कुराहरूलाई मानव जातिले आर्जन गरेका यी लोकतान्त्रिक मूल्यहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो। यसमा कुनै फरक सोच राख्ने कुरै भएन र हामी चाहिँ त्यस ढङ्गले नै अगाडि बढ्ने सोचाइ बनाएको र यति बेला पनि नेकपाले यही नै सोचलाई अगाडि बढाउने हो।
नेकपाको एकताले पूर्णता नपाउँदै फेरि सिद्धान्त के हुने भन्ने प्रश्न उठिरहेको छ। राजनीतिक विश्लेषकका बुझाइमा राजनीतिक दलहरू सिद्धान्तमा भन्दा पनि नेताहरू शक्ति केन्द्रित गर्नतर्फ लाग्दा पार्टीभित्र समस्या उत्पन्न हुने गरेको छ।
लाग्दैन भने कुनै पनि दलको कुनै पनि राजनीतिक सिद्धान्तहरूमा कुनै दलहरू नै छैनन्, किनभने त्यो सिद्धान्तमा रहने भने उहाँहरूको अहिलेको जीवनशैली, उहाँहरूको व्यवहार, उहाँहरूसँगको कार्यकर्ता र उहाँहरूको चरित्रै त्यो राजनीतिक रूपले त्योबाट प्रभावित छैन र उहाँहरूले चाहिँ खालि त्यो देखाउने, जनतालाई देखाउने दाँत भन्छ नि, नमिलेको कुरा यो भने नमिलेको कुरा चाहिँ स्पष्ट के हो भने सत्ता र शक्तिको छ नि कति अनुभव र त्यसको लाभ कति लिने भन्नेमा मात्रै नमिलेको कुरा हो।
गत शनिबार बसेको नेकपा सचिवालय बैठकमा राजनीतिक सिद्धान्तका बारेमा छलफल गर्ने भनिए पनि खासै विषय प्रवेश हुन पाएन। भनिन्छ कम्युनिस्ट पार्टी भनेकै विचार र सिद्धान्तका आधारमा चल्ने पार्टी हो। नेकपा गठन भएको 13 महिना बितेको छ, तर पार्टी एकताको सम्पूर्ण प्रक्रिया अझै टुङ्गिन सकेको छैन। पार्टीको सिद्धान्त स्पष्ट नहुँदा पनि स्पष्ट नेताहरू खुलेर कार्यकर्तामाझ पुग्न सकेका छैनन्। लाग्छ सिद्धान्तमा स्पष्ट हुन नसक्दा नै पार्टी एकताले पूर्णता पाउन सकिरहेको छैन। क्यामेरामा विक्रम शाक्य र केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।